परिवारको जीवनमा काम गर्नुभयो, यहाँ स्थिति अलग गराउनु भयो। यहाँको बादमा अर्को बाटो परिवार आयो, त्यसको बादमा आयो परम परिवार पनि आयो, त्यसको बादमा कुमारी दिदी भएर आउनुभयो। यहाँको माध्यमद्वारा हामी अब यहाँले देखाउनु पर्यो, यहाँले देखाउनु पर्यो। साँचो प्रकार साथी सिस्टम दिने मौका पायौँ। प्रभुको सेवा हामीले गर्नुपर्छ। प्रभुले भन्नुभएको छ, सिटीमा पायो, सिटीमा दियो। यहाँ उहाँको जन दिनुभएको जन बाबु सिंह यहाँ तलब काम गर्थ्यो, तलबमा पास्टर हुनुहुन्छ, तलबको काम गर्नुहुन्थ्यो। जो त्यो वचन यहाँ छुयो, वचन छुँदाखेरि यसो होइन इच्छा चाहनु भयो। अब म जस्तो उठाएर गर्छु, तपाईँले दिएर अर्को सेवा गर्छु। यहाँले सपोर्ट गर्छु भयो, यहाँको परिवार मात्रै सपोर्ट गर्छु। यहाँ 7 परिवार छ, जम्मा 7 परिवार एनसिएम नेपाल क्रिस्चियन फेलोसिपमा यहाँ सपोर्ट गर्नुभएको दिदीबहिनी। हामी गर्छ हामीले सियोनको गीत होइन, त्यो सियोन गीत छ, सियोनको मैले सुन्दैछु। अब सियोनको वचन फेरि त्यो दर्शन थियो, कस्तो विचार छ यसो गर्नु रहेछ, भन्नु रहेछ। तपाईँले यसो विचार राख्नु भएको छ, तर प्रस्ताव गर्नु सक्नु पर्दैन। मैले प्रस्ताव गर्नु प्रभु क्षमा गर्दैन। मान्छेले विरोध गरेर पाप क्षमा हुन्छ भनेको परमेश्वरको आत्माको बिचमा पाप क्षमा हुन्छ। यो सियोनको गीत यहाँ छापिएको थियो। हामी 85मा एउटा एनसिएफको मुख्य ठुलो पास्टर भएको थियो, बाइट मिस्टर बाइट भन्ने हङकङ बस्थ्यो। त्यहाँ चिन्नुहुन्छ बाइट भन्ने, मिस्टर बाइट भन्ने चिन्नुहुन्छ। त्यो बाइट एक के गरे, हामी बस्तीसँग गीतमा थियो, हामी गीतमा थियो। उसले मलाई बोलाए, ब्रदर एउटा क्यासेट म दिन्छु, क्यासेट म दिन्छु, तपाईँले एक भर्स एक कोरसदेखि आज यो गीत छ। अर्को को थियो? अर्को थियो जय देवान थियो। माथि अर्को जय देवान चारजना थियो हामी चारजना भने यो गीत सियोनको गीत गायो सबै। अलिक सानो गीत, सानो गीत थियो, सानो गीत थियो भने त्यो सानो गीत एक कोरस क्यासेटमा एक भरस र कोरस हामी त्यो क्यासेट थियो भनेर त्यो मिस्टर बाइटले के गरेको भनेको त्यो आफ्नै गीत देखेर ख्रिस्टीय भजनमा हालेछ, ख्रिस्टीय भजनमा त्यो गीत हालेछ। हामीलाई सजिलो भयो प्रभु काम गर्नुको लागि। यहाँ आयौँ, त्यो ख्रिस्टीय भजनमा हामीले आफ्नो गीत सियोन गीत गाउँ, त्यो ख्रिस्टीय भजन हटाऊ, त्यो गीत सियोन गीत गाउँ भनेन। ख्रिस्टीय भजन होइन, ख्रिस्टीय यो गीत गाउँदाखेरि यहाँको स्पर्श गर्यो पवित्र आत्माद्वारा वचनको आधारमा बनाएको गीत थियो। यो स्पर्श गर्यो। यहाँको विषय त्यसमा यो भाइको आइडीको आमा हो, एउटा आत्मिकी आमा हो। र आजको अवस्था के छ? आजको अवस्थाको, आजको मन्दिरको अवस्था कस्तो छ? तपाईँको सेवा गरेको अवस्था कस्तो छ? यो शीतको पछि हुन्छ, बिजुलाई वैशाख पछि, असोटीको पछि, तर पन्सर हुँदैछ, यो दर्शनलाई पसन्द हुँदैछ। छोड्यो यसलाई भन्दा प्रभुको विरोध गर्नुहुन्छ। अलमाइटी गड भनेको सर्वशक्तिमान परमेश्वर भन्छ, सर्वशक्ति परमेश्वरको विरोध तपाईँले गर्नुहुँदैछ। तपाईँ राम्रो अवस्था हुँदैन। तपाईँलाई यो चेतावनी दिइरहेको छु, तपाईँ राम्रो अवस्था, तपाईँले भट्काउने काम गर्नुहुन्छ। आज यस्तोमा दर्शनमा आज मान्छेहरू छ जसले के भनेर आज थाहा छ, यो पूर्वले पूर्वलाई पठाइदियो, पठाइदियो, पूर्वलाई पठाइदियो, यो पश्चिमबाट हामी एक हुनुपर्छ। यसो हो प्रभुको मन्दिर, यसो हो प्रभुको मन्दिर के हुनुपर्छ? पूर्व पश्चिम उत्तर दक्षिण सब मिलेर प्रभुको मन्दिर बनेको छ। यो पूर्व मात्रै बनेको छैन, पश्चिम मात्रै मिलेर प्रभुको मन्दिर बनेको छैन। तपाईँले आज प्रभुको मन्दिरको विरुद्धमा तपाईँ जानुहुन्छ, प्रभुको मन्दिर बन्नु विरुद्धमा जानुहुन्छ भने तपाईँले प्रभु छोड्दैन। एक दिन न्यायमा उभिनुपर्छ, न्यायमा उभिनुपर्छ। यसै याद गर्नु, हामी कहिले पनि भन्दैन। यसलाई सुरुको मण्डली यरूशलेम हो, याद गर्नु। यो कुरो यही याद गरिराख्नु। हाम्रो स्वर्गीय मन्दिर चाहिँ स्वर्गीयमा छ, आमा चाहिँ स्वर्गीयमा छ। गलाती यो बताउनु पर्छ, गलाती 4:26 पद, गलाती 4:26 पद।
तर माथिको यरूशलेम स्वतन्त्र छ।
माथिको यरूशलेम स्वतन्त्र छ,
ऊ चाहिँ हामी सबैकी आमा हो।
हामी सबै यरूशलेम हो, स्वर्गीयमा छ। किन प्रभुको आज यो सरिन्छ भनेको छ। धेरै कमजोरता हुन्छ, दुर्बलता हुन्छ, हामी दुर्बलता हेरिबस्छौँ, कमजोरता हेरिबस्छौँ। त्यो हटाऊ, त्यसले गिराऊ, त्यसले गिराउन पर्छ खालि। आज यस्तो हुन्छ, राखी राखी माथि चढेपछि तानेको जस्तो। आज यस्तो अवस्था छ। आज मन्दिरमा याद गर्नुहोस्, राजनीतिक घुसेको छ, खुट्टा तान्ने मतलब गरेको रहेछ, आफू बस्ने गएर तान्यो, आफू गएर बस्यो। यो अवस्था छ मण्डलीको। यो घिनलाग्दो अवस्था भएको, शैतानले बिस्तारै बिस्तारै जग्गा लिँदैछ प्रभुको मण्डलीमा। त्यस कारण यो प्रभुको ईश्वरीय गीत, हातको द्वारा बनेको गीत छापेको थिएँ मैले। यो गीत खोल्दै हामी गीत गायौँ। यो गीतले काम गर्यो। गीतमा प्रभुको वचन लेखिएको थियो, त्यसले काम गर्यो, त्यसले स्पर्श गर्यो, त्यसले स्पर्श गर्यो। धेरै एकचोटि उहाँले सरेन्डर गर्नु, सायद उहाँले आफू अगुवाई गर्दै थियो। मैले अगुवाई, हामीले अगुवाई छैन, मैले आफै अगुवाई गर्नु थियो। एक दिन भन्नुभयो, भाइ हामीले केही जानेको छैन रहेछ, हामीले केही जानेको छैन रहेछ, लु तपाईँले बोलाउनुहोस्, उहाँबाट कालिम्पोङबाट बोलाउनुहोस्, कसरी गर्छ तपाईँले सिकाउनुहोस् भनेर उहाँले आफै भन्नुभयो। उहाँले आफै सरेन्डर गर्नुभयो। यो हुनुपर्छ, यो भनेर प्रभुले सिकाउँछ। र जबले आशिष दियो, यो आशिष दिनुपर्छ। यो त घर भनेर हामी यहाँ जम्मा भएको थियो, यो आशिषको थियो। उहाँले यो भन्नुभयो। त्यसबाट हामीले उहाँ चिठी पठायो कालिम्पोङमा। आपा आउनुभयो, समराजा आउनुभयो, राजा आउनुभयो, मन्दिर चारजना आउनुभयो। यहाँ मेसको स्थापना समाधान गरियो। मेसको बाँध भयो। त्यहाँनिर बुटवलमा, सेकेन्ड बुटवलमा मेस पहिला मेस भयो। त्यस कारण यहाँको दिनमा आफ्नो दास साहबले धेरै साथ दियो। फेरि हामीलाई थाहा छ, कतिपल्ट मैले सुनेको थिएँ सुरु सुरुमा यहाँ प्रभु दास उहाँको श्रीमा बाबुले पछि बप्तिस्मा दिएको है लिनुभयो, वचनबाट देखेर उनीहरूले उहाँले फेरि पनि यो बप्तिस्मा दिनुभयो। यो मन्दिरको दर्शनमा अलिक सफा भयो। होइन, कुनै कुरो तपाईँ ठिक छैन भने सफा गर्नुहोस्। आज मिडियाको द्वारा, यो दिलमाया दिनेद्वारा यो चेतावनी दिनको लागि अगुवाई प्रभुले गरिरहेको छ। विषय प्रभु काम भयो। लास्ट पहिला सुरु बाबा यहाँको पावर बाबाले पनि धेरै विरोध गरेको थियो, तर उसले के भन्दा प्रभुलाई ग्रहण गर्यो, ग्रहण गरेर स्वर्गमा गयो। अनि यो दिलमाया दिदीले पनि इच्छा थियो, छोरीले भनेको थियो, आमा प्रस्ताव गर्दा किन प्रस्ताव गर्छ भनेर भन्दै थियो, भनेको थियो, दिलमायाले भन्दै थियो। सिधो बाबुको होटेलमा हस्पिटल यहाँ राखेको थियो, यहाँ हस्पिटल राखेको थियो। अन्त यो छोरी दिदी छोरी भन्नुभयो, मामा मेरो आमालाई प्रस्ताव बनाइदिन्छु भन्नुभयो। यो 5 गते थियो, 5 गतेको दिन, 5 गते, त्यो कुन 5 गते भयो? बिहा थियो यहाँ, 4 र 5 बिहा थियो। बिहा सकेर हामी
एउटा लाइट थिएन, लाइट माइकले कामै गरेको छैन।
जुन प्रस्ताव गर्छौँ नि, प्रस्ताव गर्दाखेरि त्यही नै हामी परमेश्वर हामीलाई विश्वव्यापी मण्डलीको अङ्ग बनाउँछ। पहिला कोरिन्थी 12:13 पद, पहिला कोरिन्थी 12:13 पद।
भाउजूलाई दिएको थियो अनि दाइलाई दिने भनेको थियो।
दिदी बहिनीहरू लाइन लगाएर गइदिनु।
आओ सबै बिन्ती गरौँ, आओ सबै बिन्ती गरौँ मुक्ति पाउनलाई। येशू बाहेक छैन अरू छैन केही उपाय मुक्ति दिनलाई। येशू छ छुटकारा क्रुसमा सहेली। आओ सबै दाजुभाइ सुन आओ सबै येशू कारण हमको।
साथी समय हुँदा नि दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? दुई दिनको जीवन।
सबैजनालाई हाम्रो युट्युब च्यानल कपर्नहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।